सञ्चित कोष सञ्चालन र व्यवस्थापन, बजेट तर्जुमा विकास तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण एवं आर्थिक क्रियाकलापलाई नियमित र व्यवस्थित गरी वित्तीय सुशासन कायम गर्न सम्बन्धमा आवश्यक कानुनी गर्न वाञ्छनीय भएकोले यो विधेयक यस सभामा पेश गर्दछु। विधेयकको नाम सार्वजनिक लिखित प्रमाणीकरण र प्रकाशन विधेयक 2083। विधेयकको उद्देश्य र कारण विराटनगर महानगरपालिका ऐन, नियमावली, कार्यविधि निर्देशिका, महानगरपालिकाको निर्णय, आदेश वा यस्तै प्रकारका अन्य सार्वजनिक सूचना वा लिखितको प्रमाणीकरण, प्रकाशन र अभिलेखीकरण कार्यविधि सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले यो विधेयक यस सभामा पेश गर्दछु। विधेयकको नाम सहकारी विधेयक 2083। विधेयकको उद्देश्य र कारण सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुरूप स्थानीय स्तरमा छरिएर रहेका पुँजी, प्रविधि तथा प्रतिभालाई एकीकृत गर्दै सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक उन्नतिका लागि सहकारी संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन र नियमन गर्ने सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले यो विधेयक यस सभामा पेश गर्दछु। नेपालको संविधानको धारा 226 एवं स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102(1) बमोजिम विराटनगर महानगरपालिका नगरसभाको 18औं अधिवेशनमा विधेयकहरू पेश गरेका छु। विधेयक ऐन बनेपछि आर्थिक व्यवहार हुने रहेछ भन्ने यसको खर्च बेहोर्ने स्रोत खुलाइएको विवरण, विस्तृत विवरण सहित आर्थिक टिप्पणी। ऐनको उद्देश्य प्राप्तिको लागि ऐनले तोके बमोजिम कार्यहरू गर्न महानगरपालिकाको आर्थिक बजेट तथा कार्यक्रमहरू तय गरी आवश्यक बजेटको व्यवस्था हुनेछ। विधेयक नियम, कार्यविधि, निर्देशिका बनाउन वा अधिकार प्रयोग गर्न प्रावधान रहेको भएको कारण सहितको विवरण प्रतियोजित अधिकार अन्तर्गत बनाइने नियम, कार्यविधि एवं निर्देशिकाको प्रकृति र सीमा तथा यसबाट पर्न सक्ने प्रभाव सम्बन्धी टिप्पणी यस प्रकार छ। यस ऐनको अधीनमा रही स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 2 मा रहेको व्यवस्था बमोजिम कार्यपालिकाले आवश्यकता अनुसार नियम, निर्देशिका, कार्यविधि, मापदण्ड, नियमावली बनाई लागू गर्न सक्नेछ भन्ने यी सबै विधेयकहरू यस पेश सभामा पेश भएको विधेयकहरू यस सभाले स्वीकृत गरिदिने छ भन्ने अपेक्षा गरेको छु। धन्यवाद। र यो विधेयक म मेयर साहबलाई, यो सभाका अध्यक्षज्यूलाई म हस्तान्तरण पनि गर्न चाहन्छु।
रु 47,12,616 र नियमित गर्नुपर्ने 7,55,26,653। गत वर्षको बाँकी बेरुज रु 31,52,88,485 रहेकोमा यस वर्ष 1,68,43,204 फर्चोट भई बाँकी बेरुज 29,84,45,277मा यस वर्षको बेरुज 8,02,39,269 थप भई कुल अदावधिक बेरुज 37,46,84,546 कायम रहेको छ। लेखा समितिले नियमित गर्ने सभा समक्ष पेश गरेको बेरुजीको स्थिति। विराटनगर महानगरपालिकाको नगरसभाद्वारा गठित अर्थ तथा सार्वजनिक लेखा समितिले आर्थिक वर्ष 82-83मा जम्मा 12वटा बैठक बसेको छ। यस समितिले श्रावणदेखि पुससम्ममा 6वटा बैठक बसी आर्थिक वर्ष 73-74देखि 80-81सम्मका बेरुजहरू सभाबाट नियमित हुन 17औं नगरसभा समक्ष रु 15,38,85,167 पेश गरेको थियो। साथै माघदेखि असारसम्म 6वटा बैठक बसी यस वडाको वडा नगर 18औं नगरसभा समक्ष आर्थिक वर्ष 81-82मा महालेखा परीक्षकले औल्याएको रु 8,02,39,269 मध्ये 6,13,04,869 नियमित हुन नियमित हुन नगरसभाका अध्यक्ष मार्फत यस गरिमामय सभा समक्ष अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन छलफलका लागि पेश गर्दछु। धन्यवाद। बलराम कारञ्जित, संयोजक, अर्थ तथा सार्वजनिक लेखा समिति।
82/11/11 बैठक सङ्ख्या 7 2 ग विराटनगर महानगरपालिका आर्थिक वर्ष 82-83 का लागि स्वीकृत बजेट तथा कार्यक्रमको अन्य नगर स्तरीय योजना कार्यक्रम अन्तर्गत सुदीप कोइरालाको घर अगाडि बाटो कालोपत्रे विराटनगर 6 शीर्षकमा रु
हेरेको कहाँ ध्यान दिन्छ यो?
7 करोड रकम विनियोजन भएकोमा उक्त बजेटबाट सडक कालोपत्रे गर्न रकम अपुग हुने भएकोले आगामी नगरसभाबाट अनुमोदन हुने गरी विनियोजित बजेटबाट उल्लेखित बाटो स्तरोन्नतिको कार्य गर्ने सर्वसम्मतिले निर्णय गरियो। 5 लाख रकम विनियोजन भएकोमा उक्त सडकमा नाला निर्माण भइसकेकोले आगामी नगरसभाबाट अनुमोदन हुने गरी उक्त विनियोजित बजेटबाट उल्लेखित बाटो ढलानको कार्य गर्ने सर्वसम्मतिले निर्णय गरियो। 83/1/22 बैठक सङ्ख्या 9 विराटनगर महानगरपालिकाको आब 82-83 को लागि स्वीकृत बजेट तथा कार्यक्रममा वडा नम्बर 9 को वडा स्तरीय योजना अन्तर्गत कार्यक्रम अन्तर्गत आधारभूत स्वास्थ्य केन्द्रलाई आवश्यक सामग्री खरिद शीर्षकमा विनियोजित रु 7 लाख रकमलाई आगामी नगरसभाबाट अनुमोदन हुने गरी नवनिर्माण आधारभूत स्वास्थ्य केन्द्रको अपुरा निर्माण कार्य शीर्षकमा संशोधन गरी खर्च गर्ने सर्वसम्मतिले निर्णय गरियो। बैठक सङ्ख्या 9 आब 82-83 को स्वीकृत बजेट तथा कार्यक्रममा शैक्षिक विकास कार्यक्रम अन्तर्गत अङ्ग्रेजी माध्यममा पठन पाठन सुरु गर्ने विद्यालयका लागि अङ्ग्रेजी भाषा शिक्षण सिप विकास शीर्षकमा विनियोजित रु 5,78,000 रकमलाई आगामी नगरसभाबाट अनुमोदन हुने गरी बालमावि रानी भवन फिनिसिङ कार्यका लागि खर्च गर्ने सर्वसम्मति निर्णय गरियो। बैठक सङ्ख्या 9 आब 82-83 को लागि स्वीकृत बजेट तथा कार्यक्रमको अन्य नगर स्तरीय योजना कार्यान्वयन अन्तर्गत बिउ पुँजी वितरण शीर्षकमा विनियोजित रु 25 लाख रकमबाट आगामी नगरसभाबाट अनुमोदन हुने गरी देहायका कार्यक्रम शीर्षकमा देहाय अनुसार बजेट व्यवस्थापन गर्ने सर्वसम्मतिले निर्णय गरियो। 1मा Rotary Club of Biratnagar downtown सार्वजनिक शौचालय निर्माण साझेदारी अनुदान रु 9 लाख, जिल्ला प्रहरी कार्यालय मोरङसँगको साझेदारीमा लागु औषध विरुद्धको कार्यक्रममा रु 5 लाख, जिल्ला ट्राफिक प्रहरी कार्यालय लगायतका संस्थाहरूका लागि ज्याकेट लगायत ट्राफिक सामग्री वितरण रु 10 लाख। धन्यवाद।
पिच निर्माण मर्मत कार्य 7.60 किलोमिटर भएको छ। सडक ग्राभल कार्य 3.49 किलोमिटर भएको छ। 2.47 किलोमिटर सडकमा आरसीसी ढलान भएका छन् भने नाला निर्माणको कार्य 5.45 किलोमिटर भएको छ। त्यस्तै रिटेनिङ वाल निर्माण कार्य 4.63 किलोमिटर भएको छ भने 47वटा कलभर्टहरू निर्माण भएका छन्। 3887 थान नालाका स्ल्याबहरू हाल्ने काम भइरहेको छ। 48वटा भवन, मन्दिर, सामुदायिक विद्यालय, सामुदायिक भवन, वडा कार्यालय समेत निर्माण तथा मर्मतको कार्य भएका छन्। वडा कार्यालयका प्रशासनिक भवनहरूलाई क्रमशः सुविधा सम्पन्न बनाइँदैछ। निर्माण भएका भौतिक संरचनाको प्रभावकारी अनुगमन गरी गुणस्तरीय काम गरिएको छ। फोहोर पानी प्रशोधित केन्द्र सञ्चालनमा रहेको छ। बहुवर्षीय योजना अन्तर्गत रहेका वडा नम्बर 2 स्थित हनुमान मन्दिरमा सन्ध्याकालीन आरती साइटको निर्माण कार्य, 5 नम्बर वडा कार्यालय भवन निर्माण तला थप्ने कार्य र वडा नम्बर 8 स्थित विश्वकर्मा चोकदेखि दक्षिण दिपेश शाह रामु राजवंशी घर पूर्वपट्टि नाला र कलभर्ट निर्माण कार्य सम्पन्न भएका छन्। बहुवर्षीय योजना अन्तर्गत रहेको प्रधानमन्त्री पार्कको निर्माण कार्य 92% भइसकेको छ। रानी पोखरी ग्रिन पार्क र मन्टा पोखरी ग्रिन पार्क निर्माण कार्य भौतिक प्रगति 45% मात्र रहेको छ भने विराटनगर महानगरपालिका मुख्य प्रशासनिक भवनको निर्माण कार्य 45% र वडा नम्बर 4, 11 र 12 अन्तर्गत पर्ने नोबेल चोकदेखि उत्तर पुष्पलाल चोक, दक्षिण केसलिया रोडदेखि नहरसम्मको पिच गर्ने अस्फाल्ट कङ्क्रिट रोड निर्माण कार्यको भौतिक प्रगति 45% रहेको छ।
यस समितिमा म लगायत 3 जना निर्वाचित पदाधिकारी क्रमशः श्री श्याम घिमिरे, म आफै, श्री सूर्यनारायण महतो वडा नम्बर 14 को वडा अध्यक्षज्यू र श्री तारा कुमारी राई वडा नम्बर 8 को कार्यपालिका सदस्यज्यू र एकजना कर्मचारी सदस्य सचिव कृष्ण प्रसाद पोखरेल गरी जम्मा 4 सदस्यीय समिति रहेको छ। आवश्यकता अनुसार समितिको बैठकमा आमन्त्रित सदस्यहरू समेत सहभागी गराइने गरिएको छ। यस समितिले मुख्यतया महानगरपालिकाको आर्थिक विकास महाशाखा र सो अन्तर्गतका शाखाहरू सम्बन्धी नीतिगत, संस्थागत, संरचनागत, व्यवस्थापकीय पक्षको समग्र सुधारका लागि महानगरपालिका तथा कार्यपालिकालाई सुझाव दिनेदेखि लिएर समिति अन्तर्गतका महाशाखा, शाखाका कार्यक्रम तथा परियोजनाहरूले प्रवाहहरूलाई प्रवाह गर्न सेवा र कार्यान्वयन गर्ने कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन गरी कार्यक्रमलाई नतिजामुखी बनाउन आवश्यक सुझाव तथा निर्देशन दिने गरिएको गर्दछ। नगरसभा अध्यक्षज्यू, म यस आर्थिक विकास समिति र समिति अन्तर्गत रहेका शाखाका शाखागत प्रगति प्रस्तुति गर्न चाहन्छु, अनुमति चाहन्छु। अब 82-83 को अवधिमा यस समितिले जम्मा 12वटा बैठक बसी 34वटा निर्णयहरू गरिएको छ। जस अन्तर्गत कृषि अन्तर्गतका कार्यक्रमहरू म प्रस्तुत गर्ने अनुमति चाहन्छु। विराटनगर महानगरपालिकाका क्षेत्रभित्र रहेको खेतीयोग्य जमिन क्षेत्रफल 1375 हेक्टर, वर्षैभरि लाग्ने बालीको क्षेत्रफल 2228 हेक्टर। विराटनगर महानगरपालिका क्षेत्रभित्र रहेका सक्रिय कृषक समूह सङ्ख्या 47वटा रहेका छन्। उन्नत मकै बिउ कृषकहरूलाई 50% अनुदानमा 714 केजी बिउ 25 हेक्टर क्षेत्रफलमा 182 घरधुरीलाई वितरण गरी वितरणबाट कृषकहरूले समयमा मकैको बिउ ल्याउन पाएका छन्। उन्नत गहुँको बिउ कृषकलाई 50% अनुदान 10,638 केजी बिउ 60.5 हेक्टर क्षेत्रफलमा 264 घरधुरीलाई वितरण गरी वितरणबाट कृषकहरूले समयमा मकैको बिउ लगाउन पाएका छन्।
न्यायिक समितिलाई समेत अछुत राख्न सकेन। सो घटनाले न्यायिक समितिको इजलास तथा सोमा रहेका सम्पूर्ण जिन्सी सामग्रीहरू पूर्ण रूपमा नष्ट भएको थियो। त्यसैगरी न्यायिक समितिको सचिवालय एवं कानुन शाखामा रहेका 80% जिन्सीका सामग्रीहरू आंशिक रूपमा क्षति भएको थियो। तथापि सो कठिन अवस्थामा समेत टेन्टमै भए पनि इजलास सञ्चालन गरी हामीले मुद्दा हेरी समाजलाई सन्देश दिने प्रयत्न गर्यौँ। टेन्टमा बस्दाको अवधिमा 11वटा मुद्दा दर्ता भएको, जम्मा 5वटा इजलास बसेको साथै सो अवधिमा 10वटा मुद्दाको अन्तिम किनारा लगाएको जानकारी गराउँदछु। हाल इजलास तथा सचिवालयलाई पहिलेकै अवस्थामा ल्याइसकिएको छ। न्यायिक समितिका 2वटा फाइलहरू घर नक्सा शाखामा अमिनलाई नापजाँचको लागि दिएकोमा ती फाइलहरू जलेर नष्ट भएका छन्। उच्च अदालत तथा जिल्ला अदालतको न्यायिक समितिसँग मागेका सकल फाइलहरू के कति जले र कतिवटा सकुल छन् सोको यकिन विवरण आउने क्रममा रहेको जानकारी गराउन चाहन्छु। न्यायिक समितिमा दर्ता हुने मुद्दाहरू ढाँचामा होस्, साथै कानुनी सम्बन्धी ज्ञान नभएका व्यक्ति, गरिब निमुखा तथा लेखपढ गर्न नजान्नेहरूको लागि सहयोग गर्न स्वयंसेवक राखिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको सिलसिलामा निजी विद्यालयका बालिकाहरूसँग महानगर कार्यक्रम सञ्चालन गरिएको छ। सोबाट निजी विद्यालयमा अध्ययनरत 162 जना बालिकाहरू लाभान्वित भएका छन्। त्यसैगरी 16 दिने अभियानकै सिलसिलामा विराटनगर महानगरपालिकाको लैङ्गिक हिंसा निवारण कोषबाट बिउ पुँजी प्राप्त महिलाहरूको हालको जीवन निर्वाह तथा अवस्थित थाहा पाउन अन्तर्क्रिया कार्यक्रम गरिएको छ। सो कार्यक्रममा 37 जना हिंसा पीडित महिलाहरूलाई लाभान्वित भएका छन्। विराटनगर महानगरपालिकामा रहेका विभिन्न सरकारी तथा सामुदायिक विद्यालय प्राथमिक तहमा कार्यरत शिक्षक तथा शिक्षिकाहरूसँग कानुनी सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। सो कार्यक्रमबाट प्राथमिक तहका 161 जना शिक्षक शिक्षिकाहरू लाभान्वित भएका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 16, वडा नम्बर 12 र वडा नम्बर 4 का वडावासी महिलाहरूसँग कानुनी सचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
सो कार्यक्रमबाट वडा नम्बर 16 का 60 जना, वडा नम्बर 12 का 125 जना र वडा नम्बर 4 का 88 जना गरी जम्मा 273 जना महिलाहरू लाभान्वित भएका छन्। आर्थिक वर्ष 2082-83 वडा कार्यालयहरू तथा विभिन्न महाशाखा शाखाहरूबाट कानुनी स्पष्टता नभएका विषयमा कानुनी सल्लाहकारहरूबाट जम्मा 88वटा राय पेश गरी कानुनी स्पष्टता प्रदान गरिएको छ। नगर प्रहरीबाट न्यायिक समितिबाट भएका 26वटा निर्णयहरूको कार्यान्वयन गर्न अटेर गर्नेलाई बल प्रयोग गरी कार्यान्वयन गरिएको छ। अन्तरपालिका अनुभव आदान प्रदान तथा प्रशिक्षण कार्यक्रमका सन्दर्भमा हामीले पोखरा, चितवन, हेटौँडा लगायत मोरङ जिल्लाका 17वटा स्थानीय तहमध्ये कटहरी गाउँपालिका, बुढीगङ्गा गाउँपालिका, सुन्दर हरैजा नगरपालिका, बेलबारी नगरपालिका, लेटाङ नगरपालिका, केरागारी गाउँपालिका र मिक्लाजुङ गरी 7वटा पालिका भ्रमण गरी अनुभव आदान प्रदान गर्ने कार्य गरिएको छ। आर्थिक वर्ष 81-82 न्यायिक समितिबाट निरूपण गरिएका 368वटा मुद्दामा मिसिलहरू स्क्यान गरी हार्ड ड्राइभ तथा गुगल ड्राइभमा स्टोर गरी राखिएको छ। साथै 74 साल पछाडिका सबै मिसिल स्क्यान गरी सुरक्षित राखिएको छ।
प्रत्येक घर, प्रत्येक व्यवसाय, प्रत्येक संस्थाहरू यसको सदस्य बन्नुपर्छ र म सम्पूर्ण नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि विराटनगरलाई सफा सुन्दर हराभरा बनाउन चाहिन्छ भने हामी सबै लाग्नै पर्छ र यसको सबै सदस्य बनौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु यसै सभाबाट। र यो सबै पढ्दा निकै बेर लाग्छ, त्यही भएर मैले अरू सबै पढिनँ। मैले सर्टकटमा यो सरसफाइ व्यवस्थापनमा केही कठिनाइहरू महानगरको भूमिका रहोस् भन्ने र यसलाई समाधानतर्फ ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहेँ।
पहिलोचोटि सभा गर्दाखेरि कस्तो अनुभूति थियो भन्दाखेरि पहाडै टुटे जस्तो अनुभूति हुन्थ्यो। भर्खर भर्खर मेयर भएर आएको थियौँ, जनप्रतिनिधि भएर आएको थियौँ। अब एक्सपिरियन्स हुने दाईहरू, सिनियर दाईहरूले त जान्नुहुन्थ्यो, हामी त जान्दैन थियौँ। अब यो त पहाडै टुट्ने भने जो आउँछ खालि प्रस्ताव मात्र ल्याएर दिन्छ, अफिसमा चाङ भइसक्यो, के गर्ने के गर्ने भन्ने हुन्थ्यो। त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि आज सहज तरिकाले चाहिँ हामीले सभा गर्न सक्ने वातावरण चाहिँ बन्यो। यसमा चाहिँ हामी थुप्रै खालका के भन्दाखेरि आफ्नो आफ्नो विचार बोकेको राजनीतिक दलबाट आएका छौँ। तथापि यति चाहिँ के भन्दाखेरि डाइभर्सिटी हुँदाखेरि पनि हामी चाहिँ युनाइटेड भएर चाहिँ 5 वर्ष अथवा चाहिँ 4 वर्ष हामी बस्न सक्यौँ। मलाई लाग्छ मेरो लागि चाहिँ यो ठुलो उपलब्धि हो। मेरो लागि मात्र होइन कि वडाध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ बसिराख्नु, उहाँहरू अब कर्मचारीहरू जस्तो कर्मचारीहरूको बारेमा पनि मैले अलिकति भन्न चाहेँ। जस्तो प्रमुख प्रशासनिक अधिकृतज्यू भर्खरै आउनु भएको छ, हामी कार्यपालिकाले त उहाँलाई भेट्यौँ तर परिषदले भेटेको थिएन, सभासदज्यूहरूले भेट्नु भएको थिएन, वडा सदस्यज्यूहरूले भेट्नु भएको थिएन। आज उहाँलाई पनि के भन्दाखेरि महानगरपालिकाको तर्फबाट फर्मली सबै परिषद भएको बेलामा चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु विराटनगर महानगरपालिका। उहाँको सफल नेतृत्व, उहाँको चाहिँ कुशल नेतृत्वले महानगरपालिकालाई जुन उचाइमा चाहिँ अघिल्ला समयसम्म बस्नुभएका जति पनि प्रमुख प्रशासनिक अधिकृतहरू हुनुहुन्थ्यो, उहाँहरूले पुर्याएको उचाइ र उहाँले अब पुर्याउने उचाइ चाहिँ अझै उच्च होस् भन्ने शुभकामनासहित उहाँलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। सचिवज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, परिषद सदस्यज्यूहरू अथवा चाहिँ सभासदज्यूहरू, पत्रकारज्यूहरू, हामी लामो समय भयो हामीहरू चाहिँ सँगै काम गऱ्यौँ। मैले राखेँ आफ्नो भावनात्मक कुरा मैले राख्न खोजेँ, अलिकति नीतिगत कुराहरू पनि होलान्, तर के भन्दाखेरि जुन तरिकाले हामीले सहज तरिकाले चाहिँ अहिले परिषद गर्छौँ, जस्तो सुरु सुरुमा गर्दाखेरि चाहिँ पहाड टुटे जस्तो त मैले भने अघि त्यहाँ के भन्दाखेरि फ्लोरबाट चाहिँ कुराहरू आउने र हामीले चाहिँ त्यसलाई सल्भ गर्न नसक्ने भएको कारणले हामीलाई धेरै अप्ठ्यारो हुन्थ्यो सुरुमा। त्यो सँगसँगै चाहिँ आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब जे गरिरहेको छ मेयर र मेयरको टिम अथवा चाहिँ के भन्दाखेरि कार्यपालिकाले राम्रो काम गरिरहेको छ, त्यस कारण चाहिँ हामीले नबोल्दा पनि हुन्छ, अथवा चाहिँ बोल्दाखेरि पनि के हो भन्ने गएर कोठामा भन्दाखेरि चाहिँ के भन्दाखेरि प्रब्लम सल्भ हुन्छ भनेको कारणले गर्दाखेरि कोही बोल्नु भएन। त्यसको लागि पनि म परिषद सदस्यज्यूहरू, सम्पूर्ण सभासदज्यूहरूलाई चाहिँ महानगरपालिकाको टिमको तर्फबाट हार्दिक हार्दिक चाहिँ आभार प्रकट गर्न चाहन्छु।
सँगसँगै चाहिँ नि अहिले भर्खर हाम्रो उपाध्यक्ष अथवा चाहिँ उपप्रमुखज्यू बिरामी पर्नुभयो, उहाँको के भन्दाखेरि प्रेसर लो भयो। मैले आजभन्दा एक महिना अगाडिदेखि भन्दा तिमी स्लिम नहो है, स्लिम हुँदा हुँदै चिलिम फर्किन्छ भन्नु हुँदै आज फर्क्यो, हेर्नु है। त्यसकारण के छ भन्दाखेरि अब तपाईँहरू सबैजनाले अहिले बाहिर निस्केपछि उहाँ अहिले अब शीघ्र स्वास्थ्य लाभको कामना त छैछ, भोलि नै राख्नु त्यस्तो खासै होइन। तर तपाईँहरू सबैले एउटा कुरा चाहिँ भन्नुभयो, उहाँलाई खाने गर्नु पऱ्यो नि, स्लिम हुने चक्करमा के भन्दा बिरामी पर्नु त भएन नि त। म एक्लैले भन्दा तपाईँहरू सबैजनाले भन्नु पऱ्यो भने म ए आइपुग्नु होला यहाँ। म यो अनुरोध गर्न चाहन्छु। अब यो लाइभ रहेछ, मलाई थाहा थिएन, त्यसले गर्दाखेरि अलिकति सर्वप्रथम अनि फेरि मैले अलिकति फेरि जोड्न चाहेँ, हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू नयाँ आउनु भएको छ, उहाँ यङ एन्ड एनर्जेटिक हुनुहुन्छ। फेरि यङ एन्ड एनर्जेटिक भनेको अब हामीहरूको त भतिजाहरूको उमेरको हुनुहुन्छ। अब समस्या के भन्दाखेरि उहाँले ल्याएको सोच र हामी पुरानो मान्छेहरूको सोच चाहिँ अलिक मिल्दैन जस्तो लाग्दछ। उहाँले चाहिँ 2-4 दिन यसलाई चाहिँ कन्टिन्युएसन गरौँ न भनेर भन्नुभयो। मैले यो जोड्न चाहेको खासमा मैले उहाँले भनेको कुरा र हामीले सोचेको कुरा कति फरक छ भन्ने कुरा राख्न चाहेँ मैले। खासमा खास गरी चाहिँ उहाँले चाहिँ यो कार्यपालिकाको बैठकलाई 2-3 दिन लम्ब्याउन भनेर भन्नु, उहाँले पहिले सुरुमा त 8 दिन भन्नुभयो, म झन्डै बेहोस भएँ। तर बिस्तारै बिस्तारै उहाँलाई कन्भिन्स हामीले 2 दिनमा ल्यायौँ। 2 दिनसम्म त ल्याएँ, अब 2 दिन पनि कसरी थाम्ने प्रभु, यो त गाह्रो हुन्छ भनेर भने। अनि हुँदा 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 उहाँलाई चाहिँ इनपुट दिँदा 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 गरेर 1 घन्टा 2 घन्टामा सिद्धिन्छ है, यो धेरै बेर लाग्दैन भनेर भनेको थिएँ, नभन्दै त्यस्तै हुन आयो। अहिले अघिल्लो पालिको परिषद हामीले यति सौहार्दपूर्ण वातावरणमा चाहिँ सेफ ल्यान्डिङ गऱ्यौँ। हामीले चाहिँ 15 देखि 20 मिनट, कति मिनट लागेको थियो, आधी घन्टाभित्र हामीले चाहिँ परिषद सिद्ध्याएका थियौँ। त्यही पनि आज चाहिँ धेरै चाहिँ के भन्दाखेरि धेरै चाहिँ विधेयकहरू प्रस्तुत हुनुपर्ने र नीति कार्यक्रम त्यसै गरी चाहिँ बजेट प्रस्तुत भएको कारणले गर्दाखेरि हामीले लामो समय लाग्यो, 3-4 घन्टै लाग्यो होला, 2-3 घन्टै लाग्यो हामीलाई। तथापि सबैजनाको धैर्यता, सबैजनाले चाहिँ हामीलाई सपोर्ट गरेको कारणले गर्दाखेरि हामीलाई चाहिँ नि सहज भएको छ र हामीलाई काम गर्ने ऊर्जा चाहिँ नि अझै मिलेको छ। हामी हुन त हामीसँग 6 महिना होला अथवा 8 महिना होला अथवा 1 वर्ष होला, तर यो 6 महिना 8 महिना र 1 वर्षमा पनि हामीले धेरै काम यो ऊर्जाले गर्दाखेरि चाहिँ धेरै काम गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएको छौँ। फेरि पनि महानगरपालिकाको टिमको तर्फबाट यहाँ सबैजनालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब म लेखेर ल्याएको कुरा म वाचन गर्न चाहन्छु, अनुमति चाहन्छु। आज हामी यस कार्यकालको अन्तिम बजेट प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसरमा यहाँ एकीकृत भएका छौँ। यो केवल बजेट प्रस्तुत गर्ने औपचारिक कार्यक्रम मात्र होइन, विगतका वर्षहरूमा गरेका कामको समीक्षा गर्ने, सिकाइलाई आत्मसात गर्ने र आगामी यात्राको मार्गचित्र कोर्ने अवसर पनि हो भन्ने मलाई लाग्दछ। जनताले हामीलाई दिएको जिम्मेवारी पुरा गर्ने क्रममा हामीले अनेक चुनौतीहरू सामना गर्यौँ। सीमित स्रोत र साधन, बढ्दो जनअपेक्षा, आर्थिक सङ्कुचन, 2 वर्ष अगाडि आएको बाढीका कारण डुबान तथा गत भदौ 23 र 24 गतेको घटना लगायत विभिन्न परिस्थितिका बीच पनि विराटनगर महानगरपालिकाले आफ्नो क्षमता अनुसार विकास, सुशासन र सेवा प्रवाहमा निरन्तर काम गरिरहेको यहाँहरू सबैलाई अवगतै छ। हामीले स्रोत साधनले भ्याएसम्म कानुनले दिएको अधिकारभित्र रहेर र जनताको अपेक्षालाई केन्द्रमा राखेर इमान्दार प्रयास गरेका छौँ। त्यसकै परिणाम स्वरूप गत वर्षको प्राकृतिक स्रोत तथा वित्तीय आयोगको मूल्याङ्कन कार्य सम्पादनमा 6 महानगरपालिका मध्ये विराटनगर पहिलो हुन सफल भएको स्मरण गराउन चाहन्छु। म र गर्छु, कमसेकम ताली त पिटिदिनुहोस्। हरेक क्षेत्रमा 100% सफलता प्राप्त भएको दाबी म गर्दिनँ, तर विराटनगरको समृद्धि र नागरिकको जीवनस्तर सुधारका लागि हामीले कुनै कसर बाँकी राखेका छैनौँ भन्ने विश्वासका साथ यहाँ उभिएको छु। हामीले सडक, ढल, खानेपानी, शिक्षा, स्वास्थ्य, सरसफाइ, वातावरण संरक्षण, डिजिटल सेवा विस्तार, सामाजिक सुरक्षा तथा विपद व्यवस्थापन जस्ता क्षेत्रमा निरन्तर काम गरिरहेका छौँ। विकासका थुप्रै योजनाहरू सम्पन्न भएका छन्, केही निर्माणाधीन अवस्थामा रहेका छन्। विकास भनेको एक दिन वा एक कार्यकालको उपलब्धि होइन, यो निरन्तर चलिराख्ने प्रक्रिया हो। हामीले यस प्रक्रियालाई थप मजबुत बनाउने प्रयास गरेका छौँ। आदरणीय सभासद सदस्यज्यूहरू, यस कार्यकालको सबैभन्दा ठुलो उपलब्धि मध्ये एक भनेको महानगरभित्र कायम भएको सहकार्य, महानगरभित्र कायम रहेको सहकार्य, समन्वय र सद्भावको वातावरण हो। स्थानीय सरकार सफल हुन जनप्रतिनिधि र कर्मचारी बीच विश्वास, सम्मान र सहकार्य अपरिहार्य छ। विराटनगर महानगरपालिकामा जनप्रतिनिधि बीच तथा जनप्रतिनिधि र कर्मचारी बीच अत्यन्त राम्रो सम्बन्ध कायम रहेको छ र आगामी दिनमा पनि अझै सम्बन्ध सुमधुर रहनेछ भन्ने विश्वास लिएको छु। आजको अधिवेशनसम्म आइपुग्दा कुनै पनि विवाद नहुनु हामी बीचको एकतालाई पुष्टि गर्दछ। त्यसैगरी हामी विभिन्न राजनीतिक दलबाट निर्वाचित भएर आएका प्रतिनिधि हौँ। विचार, दर्शन र राजनीतिक पृष्ठभूमि फरक हुन सक्छन्, तर विराटनगरको विकास, नागरिकको हित र महानगरको समृद्धिको सवालमा हामी बीच सधैँ सुमधुर सम्बन्ध कायम रह्यो। म यस सम्मानित सभामा दावाका साथ भन्दछु, देशको 753 स्थानीय तहमध्ये जनप्रतिनिधिहरू बीचको सम्बन्ध विराटनगर जस्तो अन्य पालिकामा छैन। कर्मचारी प्रशासनको अनुभव र जनप्रतिनिधिको जनभावनाप्रतिको उत्तरदायित्वलाई संयोजन गर्दै नागरिकलाई छिटो, सरल र प्रभावकारी सेवा दिन प्रयास गर्यौँ। यसका लागि सम्पूर्ण कर्मचारी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। बहस भयो, छलफल भयो, कतिपय विषयमा मतभिन्नता पनि रह्यो, तर ती सबै बहस र छलफल विराटनगरको विकास केन्द्रित थिए भन्ने मलाई लाग्दछ। ती बहसले लोकतान्त्रिक अभ्यासलाई अझै बलियो बनायो। विकास र जनहितका विषयमा हामी दलभन्दा माथि उठेर निर्णय गर्ने संस्कार स्थापित गर्यौँ, हामीले गरेका छौँ। हामीले 4 वर्षको अवधिमा गर्व गर्न लायकका उपलब्धिहरूलाई स्मरण गर्दा जाइकाको खानेपानी लामो भयो, सिद्धिन लाग्यो, 5 मिनट भयो। हामीले 4 वर्षको अवधिमा गर्व गर्न लायक उपलब्धिहरूलाई स्मरण गर्दा जाइकाको खानेपानी, अटिजम सेवा केन्द्र, राधाकृष्ण रथको नयाँ संरचना, traffic light, flood light, fox light लेखा छ, फ्लड लाइट होला जस्तो लाग्छ, वीरेन्द्र सभागृह, सन्ध्याकालीन आरती सम्पन्न भइसकेका छन्। प्रधानमन्त्री पार्क, महानगरको प्रशासनिक भवन जस्ता बहुवर्षीय ठुला परियोजनाहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। कतिपय परियोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। हामीले सदैव पारदर्शिता, जवाबदेहिता र सुशासनलाई प्राथमिकतामा राखेर प्रयास गरेका छौँ, राख्ने प्रयास गरेका छौँ। सार्वजनिक स्रोतको अधिकतम सदुपयोग गर्दै नागरिक मैत्री प्रशासन निर्माण गर्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ। आज प्रस्तुत यस कार्यकालको अन्तिम बजेट पनि नागरिकको आवश्यकता, महानगरको दिगो विकास र समृद्ध विराटनगर निर्माणको लक्ष्यलाई केन्द्रमा राखेर तयार गरिएको छ। भौतिक विकासका साथसाथै मानवीय विकासलाई पनि उच्च प्राथमिकतामा राखेर कार्य गरिरहेको अवगत गराउन चाहन्छु। अन्त्यमा बजेट निर्माणमा अहोरात्र खटिनुहुने उपप्रमुख ज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, अब मैले नामै भनेर कर्मचारीहरू भन्दा समग्र आउनुहुन्छ सबै कर्मचारीहरू, तर विशेष गरी चाहिँ इनपुट दुई तिनजनाले चाहिँ दिनुभएको छ। बस्ने त्यहाँ सरोज सर हुन्छ, सरोज गौतमजी, के अरे सञ्जीव भट्टराई, त्यसै गरी चाहिँ राम सर, त्यसै गरी चाहिँ नि अर्जुन दाई, के नाम अर्जुन दाई, अर्जुन सर, उहाँहरूले चाहिँ नि इनपुट राम्रो दिएको कारणले गर्दाखेरि हामीलाई बजेट निकाल्न चाहिँ सहज भएको हो। र हामीलाई कस्तो टेक्निकल प्रब्लम भयो भन्दाखेरि फाइनेन्सियल इयरको एन्डमा आउँदा अथवा चाहिँ नि हामी आर्थिक वर्षको क्लोजमा आउँदाखेरि हाम्रो प्रमुख प्रशासनिक अधिकृत चेन्ज हुनुभयो, नयाँ आउनुभयो, नयाँलाई थाहा छैन, पुरानो जानुभएको छ, उहाँले सबै लिएर जानुभएको छ। त्यसले गर्दा हामीलाई धेरै प्रब्लमेटिक भएकै हो। तर पनि जुन तरिकाले चाहिँ नि जुन कुशलताका साथ चाहिँ नि यो टिम र अनि त्यसपछि प्रमुख प्रशासनिक अधिकृतज्यूले उपप्रमुखज्यूलाई विशेष गरी चाहिँ नि सहयोग गर्नुभयो, त्यसको लागि चाहिँ नि म व्यक्तिगत आफ्नो तर्फबाट हाम्रो महानगरपालिकाको टोलीको तर्फबाट नि उहाँहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। साथै विराटनगर महानगरपालिकालाई यहाँसम्म ल्याउन सहयोग गर्ने सम्पूर्ण विराटनगरवासी, जनप्रतिनिधि, राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत तथा सरोकारवाला सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु।